दर्शकवृन्द, सुरु गरौँ आजको पहिलो खबरबाट। 11 लाखको ऋण 3 करोड पुलचोकको सडकमा लघु विद्युत मिटर ब्याज पीडितको कान्ति बिजोग। धनुषा लगायत मधेसका विभिन्न जिल्लाहरूबाट 23 दिनको कष्टकर पैदल यात्रा पूरा गरी काठमाडौँ आइपुगेका लघु विद्युत मिटर ब्याज तथा सहकारी पीडितहरू ललितपुरको पुलचोक स्थित राष्ट्रिय मानव अधिकार आयोगको कार्यालय अगाडि एक सातादेखि धरनामा बसिरहेका छन्। विक्रम सम्वत 2080 माघमा तत्कालीन सरकारसँग भएका सहमति तथा सम्झौता पूर्ण रूपमा कार्यान्वयन गर्न माग गर्दै उनीहरू राहदानी आएका हुन्। आफ्ना आर्थिक तथा सामाजिक समस्याको स्थानीय समाधान नभएसम्म आन्दोलन नरोकिने चेतावनी उनीहरूले दिएका छन्। पीडितहरू रातको समयमा समेत सडकमा सुतिरहेका छन्। घाम पानी नभनी निरन्तरता छाताको भरमा सडक किनारामा रात बिताइरहेका उनीहरूलाई शौचालयको अभाव, खानेपानीको समस्या तथा वर्षाका कारण थप शास्ति भएको छ। वृद्ध तथा महिलाहरू बिरामी पर्न थालेपछि धरनास्थलको अवस्था झन कष्टकर बनेको छ। आफ्नो मागप्रति नेपाल सरकारले कुनै सुनवाई नगरेको भन्दै पीडितहरूले नेपालले देखेनन्, संयुक्त राष्ट्रिय सङ्घले देखोस् हाम्रो पीडा लेखिएको प्लेकार्ड प्रदर्शन गर्दै संयुक्त राष्ट्रिय सङ्घका महासचिव एन्टोनियो गुटेरेसको ध्यान आकर्षण गराउन प्रयास समेत गरिरहेका छन्। दर्शकवृन्द, यसैगरी होस्टेलमा युवक हत्या प्रकरण साथी साथीको विवादमा मारिए कालाथोकी। काठमाडौँ महानगरपालिका 10 शङ्खमूल स्थित भ्याली फ्लाइज होस्टेलमा शुक्रबार बिहान तनाव भएको छ। केही व्यक्तिहरूले एक युवकमाथि आक्रमण गरेका छन्। उनीमाथि होस्टेलमा भएको सरसामान लगायत धारिलो हतियार समेत प्रहार भएको छ। विद्यार्थी बस्ने होस्टेल एकैछिनमा रणभूमिमा परिणत भएको छ। यो सूचना प्रहरी वृत्त नयाँ बानेश्वर पुगेको छ। प्रहरी घटनास्थल पुगेको छ। आक्रमणबाट गम्भीर घाइते थिए बसन्त कालाथोकी। दाङको घोराही उपमहानगरपालिकाका 17 घर भई उक्त होस्टेलमा बस्दै आएका कालाथोकीलाई उपचारका लागि नजिकैको सिभिल अस्पताल लगिएको थियो। चिकित्सकले करिब 12:15 बजेतिर उनलाई मृत घोषणा गरेको थियो। उद्धार गरेर अस्पताल लगिएको थियो। शव 12 बजेतिर मृत घोषणा भएको जानकारी आयो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता दानबहादुर थापाले जानकारी दिएका छन्। मृतक थापाको टाउको र घाँटीमा धारिलो हतियार प्रयोग गरी चोट लागेको छ, जसका कारण उनको हत्या कुटपिट र धारिलो हतियार प्रहारबाट भएको प्रहरीको विश्लेषण भएको छ। विस्तृत तथा यकिन रिपोर्ट भने पोस्टमार्टम पछि मात्रै खुल्न बाँकी रहेको छ। घटना लगत्तै अनुसन्धान खटिएको प्रहरी टोलीले सुरुमा होस्टेलबाट 6 जनालाई नियन्त्रणमा लिएको थियो। उक्त होस्टेलमा बस्ने युवाहरूबाटै कालाथोकीको हत्या भएको निष्कर्षसहित प्रहरीले होस्टेलमा बस्ने 6 जना युवाहरूलाई नियन्त्रणमा लिएको थियो। तर नियन्त्रणमा लिए मध्ये बाराको कैलैया उपमहानगरपालिका 3 घर भएका 18 वर्षीय शेखर यादव हत्यामा प्रत्यक्ष संलग्न देखिएको परिसरका प्रवक्ता थापाले बताएका छन्। बाँकी नियन्त्रणमा लिएका 5 जना परिचय भने प्रहरीले खुलाएका छैनन्। उनीहरूलाई सोधपुछ गर्न प्रहरीले नियन्त्रणमा लिएको थियो। सुरुमा हामीले 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरेका छौँ, प्रहरीले बताएका छन्। केही शङ्कात्मक गतिविधि नदेखिएकालाई भने सोधपुछबाट छाडिने प्रहरीले जनाएको छ। यसैगरी हत्यामा संलग्न रही फरार रहेका एकजना भने मकवानपुरबाट पक्राउ परेका छन्। हत्यापछि गाडी चढेर मकवानपुर हुँदै बारातर्फ जाँदै गरेका प्रमित पटेल पक्राउ परेका हुन्। कैलैया घर भएका पटेललाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मकवानपुर प्रहरीको समन्वयमा भैँसबाट पक्राउ गरेको छ। उनलाई काठमाडौँ ल्याउँदै गरेको अपराध अनुसन्धान कार्यालय एसपी सन्तोष कुमार खड्काले बताएका छन्। प्रहरी स्रोतका अनुसार उनी बारम्बार भारततर्फ भाग्न योजना बनाएका थिए, तर प्रहरी सक्रियताले उनी मकवानपुरमै पक्राउ परेका हुन्। कालीथोकको हत्यामा पटेल र शेखर यादवको संलग्नता देखिएकाले प्रहरीले दुईजना विरुद्ध कर्तव्य ज्यानको कुसुरमा म्याद लिएर अनुसन्धान अघि बढाउने तयारी गरेको छ। प्रहरीले धारिलो हतियार प्रहारबाट कालीथोकीको हत्या भएको बताएको छ। उपचारका लागि लैजाँदै गर्दा उनी शरीरभरि चोटै चोट लागेको थियो। बोल्न नसक्ने अवस्थामा अस्पताल पुर्याएको उनको मृत्यु भएको थियो। तर हतियार प्रहारबाट मृत्यु भएको बताइए पनि हतियार भने फेला नपरेको प्रहरीले बताएको छ। शरीरभरि चोट भएकाले धारिलो हतियार प्रहारबाट मृत्यु भएको देखिन्छ। प्रहार गरिसकेपछि हतियार लुकाएको हुन सक्ने, अहिलेसम्म हतियार फेला परेको छैन, एक अनुसन्धान अधिकारीले बताएका छन्। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा कालाथोकी हत्या कारण भने साथी साथीको विवाद रहेको देखिएको छ।
गरिसकेका एक अनुसन्धान अधिकृत भन्छन्, पुरानो रिसिबी देखिँदैन। साथी साथीबीच हुने सामान्य विवादमै हत्या भएको देखिन्छ। सामान्य विवाद हुँदा आवेशमा अन्धधुन्द आक्रमण गर्दा कालीथोकको हत्या भएको प्रहरीको अहिलेसम्मको अनुसन्धानले देखाएको छ। होस्टेलमा बस्दा विद्यार्थीहरूबीच हुने सामान्य विवादमै झगडा भएको प्रहरीको भनाइरहेको छ। एगबी मकवानपुरमा पक्राउ परेका व्यक्तिदेखि सबैसँग सोधपुछ गर्न बाँकी नै रहेकोले यसको यकिन कारणबारे विस्तृत अनुसन्धान मात्रै खुल्ने प्रहरीको भनाइरहेको छ। प्रहरी अधिकारीहरू होस्टेलमा सुधार आवश्यकता रहेको बताएका छन्। पछिल्लो समय नयाँ बानेश्वर, बुद्धनगर, शङ्खमूल क्षेत्रका होस्टेलमा अवैध लागु औषध गाँजा सेवन गरेको सूचना आउन थालेको प्रहरीको भनाइरहेको छ। हो हल्लादेखि झगडा हुने, गाँजा सेवन गर्ने गरेको प्रहरी अधिकारी बताउँछन्। प्रहरीले बेला बेलामा खानतलास गर्दा केही गाँजा बरामद गर्नेदेखि होस्टेलमा बस्नेहरूलाई पक्राउ समेत गरेको थियो। दर्शकबिन नमस्कार, तपाईँ यति बेला डेली न्युज नेपाल हेर्दै हुनुहुन्छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ सल्लाह तथा सुझाव दिनको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यसैगरी महाधिवेशन प्रक्रिया अघि बढाए पार्टी विभाजन हुने काङ्ग्रेस देउवा पक्षको चेतावनी। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको आधिकारिकता विवाद सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको भन्दै पूर्व सभापति शेरबहादुर देउवा पक्षले विशेष महाधिवेशनबाट गठित पक्षले 15औं महाधिवेशन आयोजना गर्न नहुने जनाएको छ। महाधिवेशन अघि बढाए पार्टीका सबै तहमा संरचनागत विभाजन सुरु हुने चेतावनी पनि देउवा पक्षले दिएका छन्। देउवा पक्षका नेता शशाङ्क कोइरालाले शुक्रबार विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतमा पुनरावलोकन अनुमति पाइसकेको आधिकारिकता विवादको मुद्दा विचाराधीन रहेकै अवस्थामा विशेष महाधिवेशन पक्षले 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्नु गम्भीर विषय भएको बताएका छन्। देउवा र तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले डिभिजन बेन्चको निर्णय आदेश विरुद्ध पुनः अवलोकनका लागि दिएको निवेदनमा सर्वोच्चको पूर्ण इजलासबाट मुद्दा सुरुदेखि हेर्ने गरी पुनः अवलोकनको अनुमति प्राप्त भइसकेको विज्ञप्तिमा उल्लेख गरिएको छ। देउवा पक्षले अहिले काङ्ग्रेसलाई सुदृढ, सबल र गतिशील बनाउन सङ्गठित तथा भावनात्मक एकता आवश्यकता रहेको जनाएको छ। विशेष महाधिवेशनका कारण केन्द्रीय कार्य समिति समानान्तर रूपमा विभाजन भएको दावी गर्दै विज्ञप्तिमा यस्तो भनिएको हो। दर्शकबिन, यसैगरी सर्लाहीमा दुर्घटनामा एक छात्र सहित दुईजनाको मृत्यु। सर्लाहीमा बेग्ला बेग्लै दुर्घटनामा परी एकजना छात्र सहित दुईजना मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। सर्लाहीको सदरमुकाम मंगलगवाहमा ट्र्याक्टरको ठक्करबाटै गौडेता नगरपालिका 5 निवासी सत्यनारायण प्रसाद गुप्तीकी 20 वर्षीय छोरी गुडिया कुमारी गुप्ताको मृत्यु भएको छ। शुक्रबार बिहान करिब 10:30 बजे मंगलगवाह नगरपालिका क्षेत्र नेपाल ब्याङ्क लिमिटेडको कार्यालय अगाडि ट्र्याक्टरले गुडिरहेको हिँडिरहेको अवस्थामा ठक्कर दिएको थियो। ट्र्याक्टरले ठक्करबाट गम्भीर घाइते भएकी गुडियाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक गुडिया सर्लाही क्याम्पस मंगलगवाह बीबीएस दोस्रो वर्षमा अध्ययनरत रहेको बताइएको छ। घटनापछि प्रहरीले ट्र्याक्टर र चालकलाई नियन्त्रणमा लिएको जनाएको छ। घटनामा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसै गरी सर्लाहीको दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने अर्को एकजना घाइते भएका छन्। हरिपूर्ण नगरपालिका 3 काभ्रीस्थान स्थित धनकौला पर्सा भित्री सडकमा भएको दुर्घटनामा हरिपूर्ण 3 का 40 वर्षीय कारी पमरियाको मृत्यु भएको प्रहरीले जनाएको छ। दर्शकबिन, यसैगरी पेटभित्र लुकाएर ल्याएको सुन सहित विमानस्थलमा बङ्गलादेशी नागरिक पक्राउ। पेटभित्र लुकाएर ल्याएको सुन सहित एक बङ्गलादेशी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोहम्मद रसेल हलदार रहेका छन्। त्रिभुवन विमानस्थल सुरक्षा प्रहरी कार्यालयले उनलाई पक्राउ गरेको हो। फाइल दुबईको एफजे टन 1133बाट उनी 31 साउनमा काठमाडौँ आएका थिए। शङ्का लागि सदा पोषकको प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। त्यसपछि उनले 150 ग्राम सुन पेटमा लुकाएर ल्याएको प्रहरीलाई बताएका थिए। सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा जाँच गराउँदा सुन भएको पुष्टि भएको थियो। शौचालय गराउँदा समेत उक्त सुन अड्किएर बसेको थियो। त्यसपछि अस्पताल भर्ना गरेर 5 दिनमा पेटभित्रको सुन शौच गर्ने लगाएर निकालिएको एसपी राजकुमार सिल्वाले बताएका छन्। क्याप्सुल आकार 2 थान सुनका डल्लासहित उनलाई भन्सार कार्यालयमा बुझाइएको छ।